एक विशेष अभियानको क्रममा पुलबजार थाना अधीनस्थ सिङला आउटपोस्टले लागु पदार्थको साथमा एकजनालाई पक्राउ गरेको छ। घटना अनुसार आउटपोस्ट प्रभारी एसआई सुशान्त प्रधानको अगुवाईमा मंगलबार साँझ नियमित नाका चेकिङको क्रममा रमाम पुलमा सिङला तर्फबाट सिक्किमपट्टि पैदल तर्ने क्रममा एक व्यक्तिलाई शङ्कास्पद रूपमा रोकेपछि आवश्यक तलासीको क्रममा कालो पोलिथिनभित्र लुकाएर राखेको 20 पुडिया प्रतिबन्धित ब्राउन सुगर तथा 125 खुल्ला प्रतिबन्धित लागु औषध फेला परेपछि उक्त व्यक्तिलाई पक्राउ गरेको पुलिस पक्षले जनाएको छ। पक्राउ पर्ने व्यक्ति स्थानीय सिङला बजार निवासी 34 वर्षीय अमित छेत्री रहेको पुलिस पक्षले जनाएको छ भने आरोपीले उक्त प्रतिबन्धित सामग्रीलाई जोरथाङ बेच्न लगिरहेको प्रारम्भिक रिपोर्टमा खुलेको छ। यसका साथमा आरोपीमाथि आवश्यक छानबिन पूरा गरी आवश्यक धारा अनुरूप कारवाही सुरु गरिसकेको तथा मंगलबार बेलुकी नै पुलबजार थाना ल्याएको अनि आज बुधबार दार्जिलिङ कोर्ट सामु हाजिर गरेको समेत पुलिस पक्षले जनाएको छ।